हामी खर्कबाट ठ्याक्क हाम्रो यो दाजु भाउजूको घर हो खर्कमा। अब हामी यहाँ आइपुग्यो केटिएमदेखि।
के अरे?
अब हामी जाँदैछौँ यहाँ एकछिन झोलासोला बिसाएर टाउट फर्ममा माछा खानलाई, टाउट माछा, चिसो पानीको टाउट माछा खानलाई जाँदैछौँ। अब हामी यहाँ झोलासोला राखेर बाइक साइक यतै थन्क्याएर दाजु भाउजूको घरमा तिन पाने कोदोको रक्सी बोकेर जाने हो टाउट फर्ममा। हेरौँ, भिडियो हेर्दै जानु होला।
हामी
हामी लाग्यौँ टाउट फर्मतिर
म त पछाडिबाट खिच्दो रहेछ ल।
तिनजना। हामी केटिएमबाट ज्वाइँ र म आएको थियो, यहाँबाट दाजु थपिनु भयो।
हो,
दाजुले एउटा झोला भिर्नु भएको छ काँधमा, त्यहाँ चाहिँ टक्क निखर कालो कोदोको तिन पाने
घोडा घोडा भएदेखि कस्तो दामी घोडा है, घोडा बोकेर के एउटा घोडा किन्ने हो,
आइरहेको बोकेर झोलाभित्र राखेर बोकेर हिँड्नु भएको छ दाजुले। अब हामी जान्छौँ टाउट फर्मतिर।
गाडीभन्दा घोडा ठिक हो। बाइकको बाटो छ, गाडी बाटो छ।
टाउट फर्ममा गएर चिसो पानीको टाउट माछा खानेलाई लागेको अवस्था।
माथिबाट माथिबाट होला होइन?
हाम्रो दाजु बिचमा बसेर झोला निकाल्दै हुनुहुन्छ। तिन पाने देखाउनु लागेको जस्तो दाजुले झोला खोलेर। ऊ हो नि, ऊ बोतल निकाल्नु हो। ऊ यो भरि चाहिँ तिन पाने हो ल, कोदोको निखर कोदोको हो। टाउट छ खानलाई। ठिक छ ल, मजा आउने भयो टाउटसँग तिन पाने। हामी टाउट फर्मतिर ताक्दैछौँ। फर्मतिर चिसो पानीको टाउट चाहिँ मजा आउला जस्तो लागिरहेछ। दाजुले टक्क तिन पाने बोकेर हिँड्नु भएको छ कोदोको। अब ठिकै छ। तपाईँहरूलाई पनि टाउट खानु मन लाग्यो भने चाहिँ एकदम सबभन्दा हेलम्बुको हाइटमा टाउट फर्म। ल हामी लगभग लगभग टाउट फर्ममा नै आइपुग्यौँ। ल के गर्ने अब, हाम्रो ठक्क टाउट फर्म यो रहेछ, एकदम चिसो पानीमा। ल धारा यो टाउटलाई अक्सिजन जस्तो पनि मजा आएर छ। ल दामी बनाएर छ। माछाहरू हेर्ने सलङ गर्दैछ। आमा कस्तो रहेछ, र्याउ र्याउ रहेछ ल माछा त। ठिक छ ल। अब यसलाई टक्क यहाँ पहिला साउ भेट्नु पर्यो नि, माछा साउ। माछा साउ भेटेपछि टक्क निकाल्नु लाउने हो। सर्लक्क फ्राई गरेर तिन पानेसँग चट्ट खाने हाम्रो यो हेर्न माछा पनि आइसक्यो ल, हाम्रो तयारी माछा आइसक्यो ल। ल ठिक छ, अब मस्त खाने हो तिन पानेसँग। हाम्रो मेमे हुनुहुन्छ यहाँ, मेमे पनि खानुहुन्छ माछा। हाम्रो मेमे पनि माछा लिन आउनु भएको रहेछ यहाँ ठ्याक्क। ल कति आनन्द छ ल। औ हाम्रो दाजु यता ज्वाइँ र म यता मेमे हुनुहुन्छ। कति आनन्द छ ल। फर्मको टक्क किनारमा बसेर त्यही फर्मको माछा, त्यही किनारको माछा फ्राई गरेर खानलाई कम आनन्द छ। हो ओहो, यहीँ छ माछा। ल तिन पाने मजा आउँछ ल। यसरी खानु पाउँदा त आमा, यो हो नि त तरिका। फर्ममा आइसकेपछि कहाँ टेबलतिर बसेर खाने, यसरी बसेर नेचुरल बसेर खानु पो आनन्द छुट्टै छ त। हो हाम्रो ज्वाइँ तिन पाने चुरुप्प पार्दै त्यहाँ किनारको माछा पनि हेऱ्यो, यता प्लेटको टक्क तान्यो खायो। मेमे होइन मेमे। आहा दामी ल दामी, चुरुप्प तिन पाने चुप्प लाउँदै है, टक्क माछाको पिस चट्ट टिप्दै आमा हौ बब्बाल छ त ल। तर हामीले माछा खाँदा चाहिँ काँडाको एकदम ख्याल गर्नुपर्ने हुन्छ। यो काँडाले चाहिँ फेरि हामीलाई पेटभित्र गएर असर गर्छ, यसलाई चाहिँ मजाले छानेर खानुपर्छ। ल तपाईँहरूलाई नि टाउट खानु मन लाग्यो भने चाहिँ टक्क हेलम्बुको हाइटमा चट्ट आउने हो। तलतिर पाउने अलि कसो कसो लाग्छ, अलि माथि आएर खाएको चिसो पानीको माछा चाहिँ अलि मजा आउँछ कि छुट्टै।
डढेलोले बिजोग बनाइदियो हाम्रो। हेर्नु न, डढेलो लागे तापनि हाम्रो यहाँको जङ्गलहरू चाहिँ फेरि होइन र के। सो आउनु होला तपाईँहरू पनि घुम्न आउनु। हाम्रो हेलम्बु एकदम बवाल छ। हेलम्बुको सबभन्दा टपको टाउट फार्ममा हामी गएर आएको आज चाहिँ माछा एकदम मिठो भयो है, विथ लोकल रक्सी होइन त, दामी। ल अनि भगवत तपाईँले के भन्नु छ हेलम्बु बारेमा भन्नु छ? तपाईँ फर्स्ट टाइम आउनुभएको है, केही भनिदिनु त दुई चार शब्द।
एकदमै राम्रो। तपाईँको अब हेलम्बुको बारेमा अब धेरै सुनेको, धेरै राम्रो, यहाँको चाहिँ बारेमा धेरै सुनेको, तर आज प्रत्यक्ष रूपमा आफूले यहाँ आएर चाहिँ अब अवलोकन गर्नु पाउँदाखेरि चाहिँ साह्रै रमाइलो लागिरहेको छ। आज दाजुले भने जस्तै आज हेलम्बुको सबैभन्दा माथिल्लो भेगमा रहेको चिसो पानीमा चाहिँ तपाईँको पालेको ट्राउट माछाको आज चाहिँ हामीले स्वाद लिएर फर्किँदैछौँ। यहाँ हेर्नुहोस् हरियाली।
भोलि आमा
भोलि हाम्रो चाहिँ भोलिको यात्रा चाहिँ आमायाङ्रीतिर छ। बिहान हामी 5 बजी जाँदैछौँ। हस्।
बोल्दै हिँड्नु न,
अब त के बोल्ने हो र?
बोल्दै हिँड्नु न।
अब त होइन, अब माथि बस्तीमा गएर बोल्नुपर्छ। बस्तीमा कहाँ बस्नुहुन्छ नि?
यो सानी
पसलमा गयो,
यो चाहिँ टाढो आयो त अब कसरी खाने यसलाई?
त्यो आनी भेट्यो, आनीलाई फ्रुटीहरू किनिदियो,
को हानी?
भैँसी आउने। तल आउनु भने तपाईँ के आज हाम्रो माया माया कि आउने आउँदैन भने त आउँछ आउँछु ल भोलि आउँछु, घाँस काट्ने न्यु गरेर आउँछु।
माछा के खाने भने माछा
के गरी खाने यसलाई? झोला हालेर कि
तिमीले अब कुक तिमी हो आजको, अब कसरी बनाउनु तिम्रो इच्छाको कुरो हो नि त।
खै बिर्सिया जस्तो मकवाले बनाउँछ जस्तो।
के रक्सी एउटा त्यो भन्दा म कोही के भेगेर एउटा बियर ल्याउनु होइन, भेगेर
यहाँ
नल्याउ
एउटा बियर हामी रक्सी
कसले माकुवाले कति धेरै बियर लिएर आउराख्नु भएछ, मैले फ्रिजमा हालेर राखेको
नल्याउ।
भएको बियर लिने कि रक्सी नै खाने हो? होइन रक्सी
पनि छ ल। थुन्सी
टाउट
टाउट
अनि कोदोको प्योर कोदोको झोल, प्योर कोदोको झोल।
कालो न कालो।
ए मैले त टाँकी मात्रै राखेको छु, मैले त क्लिकै गरेर रहेछ।
ए
ठिक छ त।
यत्रो बेर घुमा घुमा घुमाएको
ठिकै छ नि, म रेगेले ठिकै छ, ठिकै छ रे। उसले ठिकै छ,
आयो,
अब फेरि घुमाउनु कि
उसले फेरि घुमाउनु मिल्छ, फेरि घुमाउनु मिल्छ अरे। हामी
म त यत्तिकै त्यो घुमाइ मात्रै राखेको छु।
त्यो मामा कहाँ गयो?
मामा त्यो प्याज लिनु गर्छ, त्यो बोतल मामाले एक कप हालेर राख्नुपर्छ।
थुङ्से
पका पका यो त फेरि अलिक धेरै खाएपछि त फेरि बिहा गर्दैन।
अहिले
गर्दैन, आजकल गर्दैन, त्यस्तो भन्नु बिचरा।
मामाले
मातेको छैन त गर्दैन, मातेपछि पो गर्छ नि त त्यस्तो। अहिले हालेर दिनुहुन्छ नि त।
मामाले पनि त्यसो ल्याङ गर्छ।
धेरै नखाने बेलामा मान्छेलाई त्यो गर्नुपर्छ, अनि फेरि हेर्छ, अनि फेरि
त्यो
पर ठिक्कले बस्ने बेलामा के जबरजस्ती गरेर बस्नु त
मको फेरि आफ्नै धुनमा रहेछ।
ठिक छ, अहिले आउँछ, अहिले आउँछ।
के छ बिस्तारै
बुढा बुढा रक्सी हाल्नुपर्छ, बिचरा खान्छ आजकल, त्यस्तो ल्याउनु छैन कि, धेरै भयो।
होइन होला। लेङलेङ नगरे पनि लेङलेङ गरिदिनु पर्ने जस्तै नगर्नु भने के